हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र कुमारी फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन विशेष गरी दुईटै फिल्महरूको दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ र विशेष गरी 2 बजेदेखि 5 बजेसम्मको यी दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला र दुईटै फिल्महरूमध्ये कुन चाहिँ फिल्मले बक्स अफिसमा आजको दिन बाजी मार्ला, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, दिनेश राउत निर्देशित चलचित्र साथै नवनायक नवनायिका अभिषेक खड्का र आकृति राज भण्डारी अभिनीत चलचित्र कुमारी र साथै पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। साथीहरू, कुमारी फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ भने अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ र उता आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। र आजबाट कुमारी फिल्मले बक्स अफिसमा पहिलो दिन पार गर्दैछ भने उता आबाट आमा फिल्मले 8 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी हेर्ने भए कुमारी फिल्मको बिहानको ओभरअल अकुपेन्सी लगभग त 8देखि 10 प्रतिशतको देखिएको थियो र उता आबाट आमा फिल्मको ओभरअल अकुपेन्सी 20देखि 25 प्रतिशतको देखियो भने बिहानै केही हलहरूमा 50देखि 80 प्रतिशतको अकुपेन्सी पनि देखिएको थियो। र अहिले विशेष गरी यी दुईटै फिल्महरूको 2 बजेदेखि 5 बजेसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी कुमारी फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ अहिले दिउँसो कस्तो चलिरहेको छ अकुपेन्सी। हामी 2 बजीमा आँटेको छ, 5 बजीसम्मको सोजहरू चेक गर्छौँ। एपक्युबमा 4:45को सो छ, यहाँ 10 प्रतिशतको बुकिङ देखिएको छ। जुन किसिमको अपेक्षा गरिएको थियो अपेक्षा अनुरूप यो फिल्मले आज ओपनिङ गर्न सकेन भन्दा फरक नपर्ला। सिनेमामा 3:15 देख्न सक्नुहुन्छ, फाटाफुट्टा मात्र छ। बिग मुभिजमा 5 बजेको सोमा अलिअलि बुकिङ भइरहेको छ, बढ्न सक्छ। सिटी सिनेमा 2:15को सो खाली छ, यहाँ दुई सिटी सिनेमा भइहाल्यो। जन्ममा 2:45को सो छ, यहाँ 10 प्रतिशतको बुकिङ देखिएको छ। रञ्जनामा 2:45को सो खाली छ भने इलाइटमा 2:45को सो। जुन किसिमको हाइप थियो, जुन किसिमको हाइप बनेको थियो त्यो अनुसारको फिल्मले आज पहिलो दिन ओपनिङ गर्न सकिरहेको छैन। अकुपेन्सी त्यतिको देखिएको छैन, पब्लिकको उपस्थिति खासै बढेको देखिएको छैन। एपेक्स मलमा 3:15को हेरौँ, सोच गजब पाएको 200 100, मैले बिहानै तपाईँलाई भनिहालेँ लगभग 157 हाराहारीमा सोच पाएको छ। 2:45को सोमा हामीले देखिहाल्यौँ त्यहाँ 15-20 प्रतिशतको अकुपेन्सी छ। वान सिनेमामा राम्रो देखिएको छ, 3 बजेको सोमा देख्न सक्नुहुन्छ 40 प्रतिशत हाराहारीको अकुपेन्सी छ। आइएनआईमा यो देवचुली हो, खाली छ। बिएसआर मुभिज 2 बजेको सो छ, यहाँ फाटाफुट्टा बुकिङ भइरहेछ। आइएनआई केएसआर मुभिजमा 2:15को सो छ, यहाँ पनि दुई तिनवटा बुकिङ भइरहेको छ। जनज्योतिमा 2:40को सो छ, देख्न सक्नुहुन्छ खाली छ 2:45को सो। डिएममा 2:30को सो एक दुईवटा भइरहेको छ। फ्रेन्ड सिनेमाज बुटवलमा 3 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ अलिअलि भइरहेको छ। शुभकामना हलमा पनि 3 बजेको सो छ, फाटाफुट्टा छ, बढ्न सक्छ त्यतिखेरसम्म। बुकिङ अनलाइनदेखि लिएर डोर सेल टिकट बिक्न सक्छ। विश्वज्योतिमा देख्न सक्नुहुन्छ खाली छ 4 बजेको। बुटवलमा यहाँ 8-10 बजेको बुकिङ देखिएको छ। बागेश्वरीमा 3:30को सो खाली छ पुरै। आइएनआई लोर्सेमा 3:30को सो पुरै खाली छ, एक दुईवटा मात्रै भइरहेको छ। एमबी सेन्टरमा यहाँ चाहिँ अलिकति देखियो 15% लगभग अकुपेन्सी 2:30को सोमा। इन्फिनिटीमा 2 बजेको सो खाली छ। सेन्ट्रलमा 4:30को सो छ, खाली छ। ट्रेड मल पोखरामा 2:30को सो छ, यहाँ एक दुईवटा बुकिङ भइरहेको छ। ओम्याक्समा 3 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ फाटाफुट्टा। काउसतीमा 3 बजेको सो छ, जुन ओपन हुन टाइम लियो, हेरौँ। कृतिपुरमा 2:15को सो छ, यहाँ अलिअलि भइरहेको छ। 4:30को पनि सो छ, हेरौँ, खाली छ 4:30को। लभिङ मलमा 2:15को सो, योभन्दा अगाडिको सो झन्डै हाउसफुल गएको छ। अब 2:15मा पनि जस बुकिङ यतिको देखिएको छ, 20-25 प्रतिशतको अकुपेन्सी देखिएको छ, ठिक छ। सबै हलहरूमा यतिको भइदिएको भए राम्रै ओपनिङ भन्न सुहाउँथ्यो, तर आज भक्तपुरमा यहाँ 15% हाराहारीको देखिएको छ 2:15को सोमा, तर अलिक कम देखियो। केही हलहरूमा अकुपेन्सी राम्रै देखिएको थियो। सिने रोयल बिहानको सो राम्रो अकुपेन्सी थियो 70-80 प्रतिशतको। वान सिनेमाज कालीमाटीमा देख्न सक्नुहुन्छ यहाँ 80% अकुपेन्सी छ 5:45को सोमा। सिटी स्क्वायरमा दुई तिनवटा बुकिङ भइरहेको छ 2:45को। हिमाजमा 2 बजेको सो यहाँ दुई चारवटा भइरहेको छ। बम्बेलमा 4:30को सो छ, खाली छ। फ्रेन्ड सिनेमाज धरानमा 3:45को सो छ, यहाँ 5-7 प्रतिशतको बुकिङ देखिएको छ, बढ्न सक्छ है। ठिकै छ, त्यति खासै राम्रो देखिएन आज जुन सोचिएको थियो कुमारी फिल्मको ओपनिङ हुन्छ भनेर, त्यतिको देखिएको छैन। अब हेरौँ इभिनिङमा नाइटमा कस्तो बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी आमा आमा फिल्मको अहिले दिउँसोको बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ। फ्रेन्ड सिनेमा धरानमा 6:15को फास्ट फिल्म गइसकेको छ। हिमाजमा 5 बजेको सो यहाँ दुई चारवटा भइरहेको छ। बिहानको अकुपेन्सी राम्रो देखियो है, बिहान धेरै हलहरूमा 50देखि 80 प्रतिशतको अकुपेन्सी देखियो भने ओभरअल अकुपेन्सी निकै राम्रो देखियो। अहिले 4:30मा सिटी स्क्वायरमा देख्न सक्नुहुन्छ तपाईँले 40% हाराहारीको अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्छ। अझै 2.5 घन्टा बाँकी छ, आरामले 50% जान्छ। वान सिनेमामा पनि 20% हाराहारीको अकुपेन्सी छ 2:45को। बुटवलमा 3 बजेको सोमा देख्न सक्नुहुन्छ, यहाँ लगभग 10-15 प्रतिशतको अकुपेन्सी छ, बढ्न सक्छ। भक्तपुरमा 2 बजेको सो छ, ल राम्रो छ, 2 बजेको सो देख्न सक्नुहुन्छ है, 30-35 प्रतिशतको अकुपेन्सी छ। लभिङ मल 5:15 फास्ट फिल्म गइसकेको छ, ल 70 प्रतिशतको अकुपेन्सी छ। सेन्ट्रलमा 3:15को सो हेरौँ, यहाँ पनि बुकिङ देख्न सक्नुहुन्छ अलिअलि छ। इन्फिनिटीमा 4:30को सो छ, यहाँ एक दुईवटा भइरहेछ। बागेश्वरीमा 5:15को सो छ, 5:15मा यतिको बुकिङ देखिएको छ 10-15 प्रतिशतको, त्यतिखेरसम्म आरामले बढ्छ। डिएममा 5 बजेको सो खाली छ। जनज्योतिमा पनि 5 बजेको सो छ अनि खाली छ। केएसआर मुभिजमा 4:30को सो छ, यो पनि खाली छ। बिएसआर मुभिजमा 4 बजेको सो छ, यहाँ अलिअलि फाटाफुट्टा भइरहेको छ। वान सिनेमाज बानेश्वरमा 2:45को सो छ, यहाँ यतिको भइरहेको छ, देख्न सक्नुहुन्छ 20% हाराहारीको लगभगको। 5 बजेको पनि सो छ, हेरौँ कस्तो भइरहेछ। 5 बजेमा यतिको बुकिङ देखिएको छ, त्यतिखेरसम्म आरामले बढ्छ।
छाया सेन्टरमा 3:45को सो छ, यहाँ अलिअलि भइरहेछ। इलाइटमा 4:30 फास्ट फिल्म गइसक्यो है, होइन? ल, आज पनि, आज आठौँ दिन पनि केही सोजहरू फास्ट फिल्ममा जानु भनेको निकै राम्रो कुरा हो। 60% माथिको अकुपेन्सी छ। रञ्जनामा 2:30को सो खाली छ। जर्मामा 3 बजेको सो छ, देख्न सक्नुहुन्छ यहाँ है, यहाँ अलिअलि बुकिङ भइरहेको छ। सिटी सिनेमामा 3 बजेको सो छ, जहाँ अलिअलि फाटाफुट्टा बुकिङ देखिएको छ। बिग मुभिज 2:15को सोज गयो र 5 बजेको सोमा देख्न सक्नुहुन्छ है, 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म आरामले बढ्छ। सिटी सिनेमामा 5 बजेकोमा बुकिङ राम्रो देखिएको छ 2 बजेको भन्दा। सिने रोयल फास्ट फिल्म गएको छ 3 बजेको सो, ल देख्न सक्नुहुन्छ है, 60% माथिको अकुपेन्सी छ। 5:45को सोमा हेर्ने हो भने यहाँ पनि यस्तो गजबको बुकिङ छ ल 5:45को पनि है। आरक्यू 2:30को फास्ट फिल्म गइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है, 80% माथिको अकुपेन्सी छ। समग्रमा भन्ने हो भने आज आठौँ दिन रिलिजको आबाट आमा फिल्मले नयाँ प्रदर्शनमा आएको फिल्महरूलाई बक्स अफिसमा आजको दिन उछिनिसकेको छ। भिएफएक्स हलमा देख्न सक्नुहुन्छ तपाईँले 3 बजेको सोमा 40% अकुपेन्सी छ, उछिनिसकेको छ है। लगभग त डबलै कमाउँछ, नयाँ फिल्मको भन्दा डबलै कलेक्सन गर्ने देखिरहेको छ। सिके सिनेमाजमा 10-15% अकुपेन्सी 2 बजेको सोमा। सिडिसीमा यहाँ पनि 10% अकुपेन्सी देखिएको छ। वान स्टार फास्ट फिल्म गइसकेको छ 2 बजेको, अनि यति धेरै हलहरू फास्ट फिल्ममा गएको छ, देख्न सक्नुहुन्छ है, 80% माथिको छ। 4:45को सोमा पनि हेरौँ, यहाँ पनि यतिको बुकिङ भइरहेको छ। डिम्याक्स 6:45को फास्ट फिल्म गइसकेको छ भने 2:30को सोमा देख्न सक्नुहुन्छ है, 30-35% अकुपेन्सी, 6:45को पनि फास्ट फिल्म गइसकेको छ डिम्याक्स, ल 80% माथिको अकुपेन्सी छ। माथिबाट यो चलेन। ओसिसमा 3 बजेको सो, यहाँ पनि राम्रो ठिक छ, यतिको 15-20% अकुपेन्सी छ। सिभिल मलमा 2:45को सो छ, अब एक घन्टा पछि सो सुरु हुँदैछ, एक घन्टा अगाडि नै लगभग 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म आरामले बढ्छ। सिजी मलमा 2:30को सोमा यहाँ पनि देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ। राइजिङमा 4 बजेको सो छ, यहाँ फाटाफुट्टा छ, राम्रो छ। आज आठौँ दिन पनि नयाँ फिल्मको भन्दा राम्रो अकुपेन्सी छ, हलहरू हाउसफुल, कतिपय हलहरू हाउसफुल भइरहेको छ। इभिनिङमा पनि बुकिङ राम्रो देखिएको छ, एकदम राम्रो छ। अब हेरौँ इभिनिङ र नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीले कुमारी र आबाट आमा फिल्मको एडभान्स बुकिङ अहिले दिउँसोको चेक गरिसकेका छौँ। कुमारी फिल्मको एडभान्स बुकिङ अहिले दिउँसो पनि त्यति खासै राम्रो देखिएको छैन। एक दुईवटा हलहरूलाई छाड्ने हो भने दिउँसोको ओभरअल अकुपेन्सी 10देखि 15% हाराहारीमा देखिने देखिरहेको छ। इभिनिङ र नाइटसम्म लगभग त 20देखि 25%को अकुपेन्सी रहने देखिएको छ। जुन अकुपेन्सी कुमारी जस्तो हाइप बोकेको फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। र उता आबाट आमा फिल्मको अहिले दिउँसोको पनि एडभान्स बुकिङ निकै राम्रो देखिएको छ। केही हलहरूमा देखिहाल्नुभयो 50देखि 80%को अकुपेन्सी देखिएको छ भने दिउँसोको ओभरअल अकुपेन्सी यो फिल्मको हेर्ने हो भने नर्मली पनि 30देखि 35%सम्म रहने देखिरहेको छ। र इभिनिङमा अझै पनि अकुपेन्सी बढ्नेछ, किनभने इभिनिङको धेरै सोजहरू अहिलेबाटै फास्ट फिल्ममा गइरहेको छ र इभिनिङ र नाइटसम्म फिल्मको ओभरअल अकुपेन्सी केही भएन भने 40देखि 50%सम्म रहने सम्भावना देखिएको छ। जुन अकुपेन्सी आठौँ दिनमा पनि यत्तिको लिनु भनेको निकै राम्रो कुरा हो। त्यसमाथि झन् आज दुईवटा फिल्म प्रदर्शनमा आउँदा आउँदा पनि जुन किसिमको क्रेज यो फिल्मको देखिएको छ र हलहरूमा अकुपेन्सी लिइरहेको छ, यसलाई हेरेर हामी अनुमान लगाउन सक्छौँ कि आबाट आमा फिल्म अब यत्तिकैमा रोकिने छैन। यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्नेछ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। इभिनिङ र नाइटमा अकुपेन्सी अझै बढ्यो भने यो फिल्मको कलेक्सन 20 लाखसम्म पुग्ने सम्भावना पनि देखिएको छ। र उता कुमारी फिल्मको आजको पहिलो दिनको कलेक्सन हेर्ने हो भने चाहिँ लगभग 5देखि 8 लाखसम्म आउने मात्रै देखिरहेको छ। इभिनिङ र नाइटमा अकुपेन्सी अझै बढ्यो भने पक्कै पनि 10 लाखसम्म पुग्न सक्छ र त्यो 10 लाखको ओपनिङ पनि यो फिल्मको निम्ति निकै नै कमजोर साबित हुनेछ। र योभन्दा फरक नपर्ला कि आज आठौँ दिनमा पनि आबाट आमा फिल्मले नै नयाँ फिल्महरूलाई बक्स अफिसमा पछाडि पार्दै बक्स अफिसमा बाजी मारिसकेको छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।